दर्शकवृन्द नमस्कार। आज हामी भारत जस्तै चिनबाट पनि पेट्रोलियम पाइपलाइन राख्न नेपालको इच्छा भन्ने विषयमा एउटा रिपोर्ट लिएर आएका छौँ। भारतबाट पेट्रोलियम पदार्थ आयात गर्न अमलेखगञ्ज मोतिहारी पेट्रोलियम पाइपलाइन निर्माण सम्पन्न गरेको सरकारले चिनबाट पनि पेट्रोलियम ल्याउन पाइपलाइन बनाउने तयारी गरेको छ। भारतको नाकाबन्दीपछि विकल्पमा चिनबाट पेट्रोलियम ल्याउन सक्ने निर्णय गरेको सरकारले चिनको केरुङदेखि रसुवागढी हुँदै नुवाकोट तथा धादिङसम्म पाइपलाइन विस्तारको सम्भाव्यता अध्ययन गर्न लागेको नागरिक न्युज.कमले जनाएको छ। सरकारकै योजना अनुसार नेपाल आयल निगमले चालु आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रममा पाइपलाइन विस्तारका लागि सम्भाव्यता अध्ययनको कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। चिनको केरुङसम्म रेलबाट पेट्रोलियम पदार्थ ढुवानी हुने सम्भावना बढ्दै गएकोले केरुङदेखि रसुवागढी हुँदै नुवाकोट तथा धादिङसम्म पाइपलाइनको अध्ययन गर्ने निगमले जनाएको छ। चिनबाट पाइपलाइन विस्तार गर्न चिनसँग कूटनैतिक माध्यमबाट सम्भाव्यता अध्ययन तथा सहयोगका लागि अनुरोध गर्ने निगमको तयारी छ। सरकारको योजना अनुसार सम्भाव्यता अध्ययन गर्ने कार्यक्रम राखेको निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले बताउनुभयो। अध्ययनका लागि विभागीय मन्त्रालय र परराष्ट्र मन्त्रालयसँग समन्वय गर्छौँ, पौडेलले भन्नुभयो। पूर्व सम्भाव्यता अध्ययन गर्ने तयारीमा छौँ। भारतको नाकाबन्दीका बेला चिनले 13 लाख लिटर पेट्रोलियम अनुदान दिएपछि ट्याङ्करमा ल्याएर वितरण गरिएको थियो। चिनबाट ट्याङ्करबाट ढुवानी गरेर ल्याउँदा निकै महँगो पर्ने भएकाले पाइपलाइनको योजना बनाइएको हो। भारतको नाकाबन्दीका बेला सरकारले भारतको विकल्पमा करिब 33% इन्धन अन्य मुलुकबाट ल्याउन सक्ने निर्णय गरेको थियो। चिनबाट विद्युतीय रेल ल्याउने तयारी गरिरहेको सरकारले पेट्रोलियम पदार्थमा भारतसँगको एकल निर्भरता तोड्न विकल्पको रूपमा पाइपलाइन बनाउने अवधारणा अघि सारेको सरकारी अधिकारी बताउँछन्। प्रधानमन्त्री केपी ओलीको सन् 2016 मार्चमा भएको चीन भ्रमणमा चीन र नेपाल इन्धन व्यापार सहमति भएको थियो। प्रधानमन्त्री ओलीको भ्रमणका बेला बेजिङमा नेपाल र चीनले जारी गरेको 15 बुँदे संयुक्त वक्तव्यमा दुई देशबीच इन्धन व्यापार गर्ने बाटो खोलेको उल्लेख थियो। चीन र नेपालबीच इन्धन व्यापार गर्न मूल्य, कर, ढुवानी, गुणस्तर, भन्सार आदि विषयमा छलफल गर्न अमूर्त सहमति थियो। भारतको नाकाबन्दीका बेला तत्कालीन सत्तासीन नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी, राप्रपा नेपाल, राष्ट्रिय जनमोर्चा, नेकपा माले लगायतका दलले चीनसँग इन्धन खरिद सम्झौता गर्न सुझाव दिएका थिए। चिनबाट नेपालमा पेट्रोलियम पदार्थ आयात गर्न द्विपक्षीय सहमत भए पनि व्यावसायिक छलफल गर्न जटिल विषय समेत सम्बन्धित पेट्रोलियम कम्पनीलाई दिने आशय वक्तव्यमा उल्लेख गरिएको छ। 2015 को डिसेम्बरमा चीनका विदेश मन्त्री वाङ र नेपालका तत्कालीन परराष्ट्र मन्त्री कमल थापाबाट दुई देशबीच पेट्रोलियम तथा ग्यासको दीर्घकालीन व्यापार गर्न प्रोत्साहन गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको थियो। नेपालमा पेट्रोलियम पदार्थ अन्वेषणमा सधाएको चीनले पेट्रोलियम पदार्थ भण्डारण क्षमता बढाउन सहयोग गर्ने प्रतिबद्धता जनाए पनि काम सुरु भएको छैन। दर्शकवृन्द नमस्कार। आज हामी भारत जस्तै चिनबाट पनि पेट्रोलियम पाइपलाइन राख्न नेपालको इच्छा भन्ने विषयमा एउटा रिपोर्ट लिएर आएका छौँ। भारतबाट पेट्रोलियम पदार्थ आयात गर्न अमलेखगञ्ज मोतिहारी पेट्रोलियम पाइपलाइन निर्माण सम्पन्न गरेको सरकारले चिनबाट पनि पेट्रोलियम ल्याउन पाइपलाइन बनाउने तयारी गरेको छ। भारतको नाकाबन्दीपछि विकल्पमा चिनबाट पेट्रोलियम ल्याउन सक्ने निर्णय गरेको सरकारले चिनको केरुङदेखि रसुवागढी हुँदै नुवाकोट तथा धादिङसम्म पाइपलाइन विस्तारको सम्भाव्यता अध्ययन गर्न लागेको नागरिक न्युज.कमले जनाएको छ। सरकारकै योजना अनुसार नेपाल आयल निगमले चालु आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रममा पाइपलाइन विस्तारका लागि सम्भाव्यता अध्ययनको कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। चीनको केरुङसम्म रेलबाट पेट्रोलियम पदार्थ ढुवानी हुने सम्भावना बढ्दै गएकोले केरुङदेखि रसुवागढी हुँदै नुवाकोट तथा धादिङसम्म पाइपलाइनको अध्ययन गर्ने निगमले जनाएको छ। चिनबाट पाइपलाइन विस्तार गर्न चीनसँग कूटनैतिक माध्यमबाट सम्भाव्यता अध्ययन तथा सहयोगका लागि अनुरोध गर्ने निगमको तयारी छ। सरकारको योजना अनुसार सम्भाव्यता अध्ययन गर्ने कार्यक्रम राखेको निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले बताउनुभयो। अध्ययनका लागि विभागीय मन्त्रालय र परराष्ट्र मन्त्रालयसँग समन्वय गर्छौँ, पौडेलले भन्नुभयो। पूर्व सम्भाव्यता अध्ययन गर्ने तयारीमा छौँ। भारतको नाकाबन्दीका बेला चीनले 13 लाख लिटर पेट्रोलियम अनुदान दिएपछि ट्याङ्करमा ल्याएर वितरण गरिएको थियो। चिनबाट ट्याङ्करबाट ढुवानी गरेर ल्याउँदा निकै महँगो पर्ने भएकाले पाइपलाइनको योजना बनाइएको हो। भारतको नाकाबन्दीका बेला सरकारले भारतको विकल्पमा करिब 33% इन्धन अन्य मुलुकबाट ल्याउन सक्ने निर्णय गरेको थियो। चिनबाट विद्युतीय रेल ल्याउने तयारी गरिरहेको सरकारले पेट्रोलियम पदार्थमा भारतसँगको एकल निर्भरता तोड्न विकल्पको रूपमा पाइपलाइन बनाउने अवधारणा अघि सारेको सरकारी अधिकारी बताउँछन्। प्रधानमन्त्री केपी ओलीको सन् 2016 मार्चमा भएको चीन भ्रमणमा चीन र नेपाल इन्धन व्यापार सहमति भएको थियो। प्रधानमन्त्री ओलीको भ्रमणका बेला बेजिङमा नेपाल र चीनले जारी गरेको 15 बुँदे संयुक्त वक्तव्यमा दुई देशबीच इन्धन व्यापार गर्ने बाटो खोलेको उल्लेख थियो। चीन र नेपालबीच इन्धन व्यापार गर्न मूल्य, कर, ढुवानी, गुणस्तर, भन्सार आदि विषयमा छलफल गर्न अमूर्त सहमति थियो। भारतको नाकाबन्दीका बेला तत्कालीन सत्तासीन नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी, राप्रपा नेपाल, राष्ट्रिय जनमोर्चा, नेकपा माले लगायतका दलले चीनसँग इन्धन खरिद सम्झौता गर्न सुझाव दिएका थिए। चिनबाट नेपालमा पेट्रोलियम पदार्थ आयात गर्न दुई पक्ष सहमत भए पनि व्यावसायिक छलफल गर्न जटिल विषय समेत सम्बन्धित पेट्रोलियम कम्पनीलाई दिने आशय वक्तव्यमा उल्लेख गरिएको छ। 2015 को डिसेम्बरमा चीनका विदेश मन्त्री वाङ र नेपालका तत्कालीन परराष्ट्र मन्त्री कमल थापाबाट दुई देशबीच पेट्रोलियम तथा ग्यासको दीर्घकालीन व्यापार गर्न प्रोत्साहन गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको थियो। नेपालमा पेट्रोलियम पदार्थ अन्वेषणमा सधाएको चीनले पेट्रोलियम पदार्थ भण्डारण क्षमता बढाउन सहयोग गर्ने प्रतिबद्धता जनाए पनि काम सुरु भएको छैन।